नेपालको छाला जुत्ता तथा चप्पल उद्योग व्यवसायमा करिब 15 अर्बभन्दा बढीको लगानी रहेको छ। त्यसैगरी यो व्यवसायमा करिब 1 लाख व्यक्तिहरूले रोजगारी पाएका छन्। तर यो उद्योगको विकासको लागि सरकारले स्वदेशी उद्योगलाई संरक्षण गर्ने नीति ल्याउनु पर्ने व्यवसायीहरूको धारणा रहेको छ। नेपाल छाला जुत्ता तथा चप्पल उत्पादनमा केही वर्षपछि आत्मनिर्भर बन्न सक्ने व्यवसायीहरूको भनाइ छ। फुटवेयर व्यवसायीहरूले भारतसँगको खुला सिमानाको कारण तस्करीको बाटो भएर अवैध तरिकाबाट भारतीय जुत्ता तथा चप्पल नेपाली बजार भित्रिएको भन्दै आपत्ति जनाएका छन्। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका अध्यक्ष रविन कुमार श्रेष्ठले स्वदेशी उत्पादनलाई सरकारले प्राथमिकता दिने नीति बनाउनु पर्ने बताउनुभयो।
त्यसमा हामीले क्वालिटी पनि दिनुपर्छ, डिजाइन पनि दिनुपर्छ, ड्युरेबिलिटी पनि दिनुपर्छ, अनि प्लस हामीले प्राइस पनि दिनुपर्छ। यो होल चिजलाई एउटै बजेटमा हालेर जुन प्रकारले नेपाली जुत्ताले नेपाली कस्टमरलाई आज प्रोभाइड गरिरहेछ, आज त्यसै कारणले पनि नेपाली जुत्ताप्रति नेपालीहरूको चाहिँ विदेशीबाट डाइभर्सन भएर नेपालीपट्टि आएको यो चाहिँ हो।
त्यसैगरी रोयल सुज इन्डस्ट्रिजका अध्यक्ष भीमलाल पौडेलले सरकारले अवैध नाकाबाट भित्रिरहेको विदेशी जुत्ता चप्पलको कारोबारलाई नियन्त्रण गरी स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो।
उत्पादनमा कम्पिटिसन गर्न निश्चित रूपमा गाह्रो हुन्छ, किनभने उनीहरूले लाख पिस उत्पादन गर्ने जुत्ता हामीलाई हजारमा उत्पादन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जरुर रूपमा त्यो एउटा समस्या त छँदैछ। त्यसको लागि राज्यले निश्चित रूपमा जुन इम्पोर्ट हुन्छ त्यो इम्पोर्टलाई चाहिँ अलि टाइट गर्नुपर्ने जरुरी छ।
कार्यक्रममा म्याजिक फुटवेयरका निर्देशक महेश कुमार बाहेतीले नेपाली जुत्ता उद्योगको उत्पादनहरू बजारमा प्रतिस्पर्धी र गुणस्तरीय रहेको बताउनुभयो।
इन्डियन मार्केटलाई हामी बिट गर्दै एउटा सानो पिरियड, यो एक वर्षको पिरियडमै इन्डियाको मार्केटलाई बिट गर्दै हामी अगाडि बढिरहेछौँ।
सरकारले स्वदेशी छाला जुत्ता तथा चप्पल उद्योगको उत्पादनलाई प्राथमिकता दिएमा नेपाली जुत्ता चप्पल उद्योगले नेपाली बजारमा पूर्ण हिस्सा कायम गर्ने व्यवसायीहरूको दाबी रहेको छ।